हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुरसमक्ष मुगलिन पोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पश्चिम खण्डको बेलचोतारादेखि कोत्रेसम्मको सडकको अवस्था जस्ताको तस्तै देखाउनेछौँ, किनभने अब यो ठाउँमा पिच हुने सङ्केत देखिएको छ र पिच कुन ठाउँमा हुनेछ र त्यसै गरी यो बिचमा अब पिच जोडिनको लागि कति मिटरको सडक खण्ड रहेको छ र त्यसै गरी अहिले बेलचोतारादेखि दुलेगौडासम्मको सिटी लेनमा के कस्तो निर्माण कामहरू भएको छ आज हामी हेर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिन पोखरा पश्चिम खण्डभित्र पर्ने बेलचोतारा भन्ने ठाउँमा छौँ र अहिले पनि हामी बेलचोताराबाट कोत्रेतर्फ अगाडि बढिरहेको अवस्थामा यस ठाउँबाट सुरु भएको पिच दुलेगौडामा गएर टुङ्गेको छ। अगाडिपट्टि खोला रहेको छ जहाँ चाहिँ पुल निर्माण सम्पन्न भइसकेको भए पनि उक्त ठाउँमा भने पिच भएको छैन र पुल कट्नासाथ गाछेपानीको पिच सुरु भएको छ र त्यसै गरी गाछेपानीमा भएको पिच सडक खण्ड र त्यसै गरी दुलेगौडामा भएको पिच सडक खण्डको ग्याप भने करिब 300 मिटरको हालमा रहेको छ र फेरि गाछेपानीको पिच भने गाछेपानीमा नै टुङ्गेको छ र अगाडिपट्टि फेरि पुनः खोला रहेको छ र खोला कट्नासाथ हलिदीको पिच सुरु भएको छ र उक्त पिच भने एकैचोटि नर्सरी हुँदै कोत्रेसम्म गएर टुङ्गेको छ र टुङ्गेको ठाउँमा तल क्रसर जाने बाटो भएको हुँदा करिब 30 मिटरको हालमा ग्याप रहेको छ र पुनः फेरि पिच सुरु भएको छ र कोत्रेको पुल नजिकै गएर टुङ्गेको अवस्था छ। आजको भिडियोको सुरुवात हामीले बेलचोताराबाट सुरु गरेका छौँ भने कोत्रेमा गएर टुङ्ग्याउनेछौँ र त्यसै गरी यो बिचमा भने करिब 3 ठाउँमा ग्याप रहेको छ, जुन चाहिँ कोत्रेमा करिब जम्मा 30 मिटरको मात्रै ग्याप छ भने त्यसै गरी अर्को रहेको छ हलिदी र गाछीपानी एरियामा करिब 200 मिटरको हारेमा ग्याप रहेको छ र अर्को भनेको दुलेगौडा र गाछीपानीको पिचको ग्याप भने करिब 300 मिटरको हारेमा रहेको छ। बेलचोतारादेखि कोत्रेसम्म यो 3 ठाउँमा करिब 530 मिटरको हारेमा पिच हुने हो भने हामी एकतर्फी लेनमा यानि कि मुगलिनदेखि पोखरासम्मको लेफ्ट साइडमा पिच सडक खण्डमा सरर गुड्न सक्छौँ र त्यसै गरी अब पिच भनेको हलिदी र गाछीपानी एरियालाई जोडिने गरी हुने सङ्केत आएको छ, जुन चाहिँ करिब 200 मिटरको हारीमा हुनेछ र त्यसै गरी गाछीपानीको अहिले लेफ्ट साइडमा पिच भएको छ तर राइट साइडमा पनि अब पिच गर्ने भन्ने सङ्केत आएको छ अथवा भनौँ हलिदी र गाछीपानीको पिच सडक खण्ड लेफ्ट साइडको जोडिने बेलामा नै अब गाछीपानीको राइट साइडमा पनि पिच हुने सङ्केत आएको छ। र अहिले बेलचोतारादेखि दोलेगोडासम्म सिटी लेन जुन चाहिँ लेफ्ट साइडमा रहेको सिटी लेनको लागि पनि अहिले सबबेस गर्नुभन्दा अगाडि कामहरू हुँदै गइरहेको छ, जुन चाहिँ बेलचोतारादेखि सुरु भएर गल्छिना हुँदै अहिले दोलेगोडातर्फ अगाडि बढिरहेको अवस्थामा अब यो सिटी लेनको लागि काम कहाँसम्म भएको छ हामी हेर्दै जानेछौँ। र आजको अपडेट भिडियोमा हामी हजुरलाई बेलचोतारादेखि कोत्रेसम्मको सबै लेफ्ट साइडको भागहरू देखिने गरी हजुरलाई दृश्य देखाउँदै लिएर जानेछौँ र त्यसै गरी यदि यस ठाउँमा पिच भएको खण्ड हो भने तत्समयमा हामी हजुरलाई फेरि पुनः राइटतर्फको भाग देखिने गरी हजुरलाई देखाउनेछौँ। अहिले पनि हामी बेलचोतारादेखि गल्छिनातर्फ अगाडि बढिरहेको अवस्थामा योभन्दा अगाडिको आजको पहिलो अपडेट भिडियो भने पूर्वी खण्डको आएको छ, जुन अपडेट भिडियोमा हामीहरूले पूर्वी खण्डमा दमौलीपछि पिच भएको छ र आज भएको पिचले भने पूर्वी खण्डको दुईवटा सडक खण्डलाई जोडेको छ र त्यसै गरी आज पिच गर्दा गर्दै केही भएको थियो। आजको पहिलो अपडेट भिडियो हेरेर हजुरले थाहा पाउन सक्नुहुनेछ। र त्यसै गरी धेरै सरले कमेन्ट गर्नुभएको थियो कि मुगलिन पोखरा सडक खण्डमा लेन मार्किङको कुरा के भयो, फाइल पिच पनि भइरहेको अवस्थामा लेन मार्किङ भयो कि भएन हजुरले कमेन्ट गर्नुभएको थियो। अहिले पूर्वी खण्डमा लेन मार्किङ योभन्दा अगाडि परीक्षण गरिएको थियो, जुन लेन मार्किङ भने परीक्षणमा फेल भएको थियो, जसले गर्दाखेरि अहिले नयाँ परीक्षण गरिएको छैन। परीक्षण भएको खण्डमा पक्कै पनि हामी हजुरलाई जानकारी दिनेछौँ अथवा भनौँ अहिले मुगलिन पोखरा सडक खण्डको कुनै पनि ठाउँमा अहिले लेन मार्किङ कामहरू सुरु भएको छैन। बेलचोतारादेखि गल्छिनासम्म भने सिटी लेनको लागि सबबेसको कामहरू भइरहेको अवस्थामा अब गल्छिनादेखि दोलेगोडातर्फ अगाडि बढिरहेको अवस्थामा हामी देख्न सक्छौँ जहाँ चाहिँ सिटी लेनको लागि अहिले रेखाङ्कन गर्ने काम मात्रै भएको हामी देखिरहेका छौँ अथवा भनौँ अहिले रफमा काम भइरहेको छ। र त्यसै गरी सडकको डिभाइडरको बीच भागमा हामी देख्न सक्छौँ जहाँ चाहिँ माटोहरू थुपारिएको अवस्था छ। भनिसकेपछि अब यस ठाउँमा यस माटोलाई समाइनेछ र त्यसै गरी ढुङ्गाहरू फालिनेछ र तत्पश्चात भने यस डिभाइडरमा बायो इन्जिनियरिङको काम पनि गरिन्छ अथवा भनौँ दुबो पनि रोपिनेछ। यद्यपि अहिलेसम्म पश्चिम खण्डमा कहीँ कतै पनि अहिलेसम्म दुबो रोप्ने काम भने सुरु भएको छैन। पूर्वी खण्डमा आज धमाधम पिच हुँदै गर्दा पश्चिम खण्ड भने आज पिच भएको छैन। पश्चिम खण्डमा हिजो पिच भएको थियो। हिजोको पिच भने कोत्रेदेखि मजुवा लामे आल गनगोडामा आएर जहाँनिर टुङ्गेको थियो, उता टुङ्गेको।
ठाउँदेखि हिजो पिच सुरु भएको थियो र त्यसै गरी पावरहाउसमा गएर टुङ्गिएको थियो र हिजोको पिचको लेन्थ भने करिब 700 मिटरको हारीमा भएको अवस्था छ। तर पश्चिम खण्डमा हिजो पिच गर्दा केही फरक तरिकाले गरिएको थियो। कसरी गरिएको थियो भनेर थाहा पाउनको लागि हजुरले हिजोको अपडेट भिडियो हेर्नुपर्ने हुन्छ। त्यसै गरी धेरै सरले जिज्ञासा पनि राख्नु भएको थियो कि अहिले मोगलिन पोखरा सडक खण्डमा कति किलोमिटर पिच हुन बाँकी रहेको छ भन्दै गर्दा एकतर्फी रूपमा अहिले पूर्वी खण्डमा भने लगभग 3 किलोमिटर हारीमा एकतर्फी रूपमा पिच जोड्न बाँकी रहेको छ र त्यसै गरी पश्चिम खण्डमा भने लगभग 10 किलोमिटरको हारीमा एकतर्फी रूपमा पिच जोड्न बाँकी रहेको छ। र पूर्वी खण्डमा भने अहिले फाइनल पिच पनि धमाधम भइरहेको छ भने तर पश्चिम खण्डमा भने अहिलेसम्म कुनै पनि ठाउँमा फाइनल पिच भने भएको छैन। र त्यसै गरी अहिले भने हामी दुलेगौडामा छौँ र त्यसै गरी हामी देख्न सक्छौँ सिटी लेनको काम भने अहिले यहाँसम्म आइपुगेको छ, जुन चाहिँ बेलचौतादेखि सुरु भएको थियो र त्यसै गरी यो सिटी लेन भने अझ अगाडि बढ्दै जानेछ। अहिले पनि हामी गाछीपानीबाट अगाडि बढिरहेको अवस्थामा यस ठाउँको लेफ्ट साइडमा भने अहिले पिच सडक खण्ड रहेको छ, तर राइट साइडमा भने अहिले सबबेस गरेर पनि अहिले पेसपोस छरिसकेको अवस्थामा अबको पिच भने राइटतर्फको भागमा पनि हुनेछ भने त्यसै गरी हलिदी र यस गाछीपानीको पिच सडक खण्ड जोड्ने गरी पनि अब पिच हुने भएको छ। र त्यसै गरी ग्याप भने हलिदी र गाछीपानीको पिच हुन बाँकी रहेको ग्याप करिब 200 मिटरको हारीमा रहँदै गर्दा अब एउटा ठाउँमा पिच भइसकेपछि भने हामी यस गाछीपानीदेखि हलिदी हुँदै नर्सरी हुँदै कोत्रेसम्म सरर गुड्न सक्छौँ। र त्यसरी कोत्रेमा भने जम्मा 30 मिटरको ग्याप रहेको छ र पुनः फेरि पिच सुरु भएर कोत्रेको पुलमा गएर टुङ्गिएको छ। र त्यसै गरी दुलेगौडाको पिच सडक खण्ड र त्यसै गरी गाछीपानीको पिच सडक खण्ड जोड्ने गरी भने अहिले खासै काम भएको छैन। र त्यसै गरी अगाडि हामी देख्न सक्छौँ जहाँ चाहिँ अहिले यहाँ डाइभर्सन गरेर चाहिँ अहिले सवारी साधन चाहिँ नयाँ पुलबाट आउने जाने गरिएको अवस्थामा अब भने लेफ्ट साइडमा भने पिच गर्नको लागि यहाँ सबबेस गरेर पनि अहिले बेस भइसकेको अवस्था छ। पश्चिम खण्डमा हिजो गौनगोडाको बादल चोकदेखि पावरसम्म पिच हुँदै गर्दा अबको पिच भने थर्पो एरियामा हुने भन्ने कुरा थियो, तर थर्पो एरियामा पिच हुनुभन्दा अगाडि यस गाछीपानी र त्यसै गरी हलिदी जोड्ने गरी पिच र त्यसै गरी गाछीपानीको दोस्रो तर्फको लेनमा पिच हुने सङ्केत देखिएको छ। यो पिच भइसकेपछि पक्कै पनि हामी हजुरलाई अपडेट भिडियो लिएर आउनेछौँ। बेलचौतारादेखि दुलेगौडासम्म र त्यसै गरी गाछीपानी एरियामा र त्यसै गरी हलिदीको पिच सडक खण्ड, नर्सरी र कोत्रेको पिच सडक खण्डको लेन्थ भने हामी हजुरलाई भोलि पिच भइसकेपछि जानकारी गराउनेछौँ। र त्यसै गरी दोस्रो तर्फको लेनमा अहिले जहाँ जहाँ पिच भएको छैन उक्त ठाउँमा के कस्तो निर्माण कामहरू भइरहेको छ त्यो पनि हामी सोही अपडेट भिडियोमा हेर्नेछौँ।
अहिले पनि हामी हलिदीबाट नर्सरीतर्फ अगाडि बढेको अवस्थामा हलिदीको पिच सडक खण्ड र त्यसै गरी नर्सरीको पिच सडक खण्ड भने केही हप्ता अगाडि मात्रै जोडिएको थियो र त्यसै गरी अहिले यस ठाउँको राइटतर्फको भागमा पनि सडक फराकिलो बनाउन लागि अथवा भनौँ राइटतर्फको भागको पिच सडक खण्डलाई जोड्नको लागि पनि अहिले यहाँ धमाधम काम भइरहेको छ, कटिङ कामहरू भइरहेको छ। र त्यसै गरी अब कोत्रेदेखि यस ठाउँसम्मको राइटतर्फको भागमा पनि निर्माण कामहरू के कस्तो भइरहेको छ हामी पछिल्लो अपडेट भिडियोमा हेर्दै जानेछौँ। र त्यसै गरी कोत्रेको प्रकाश प्रविधिको पुल जुन चाहिँ पश्चिम खण्डको तेस्रो प्रकाश प्रविधिको पुल रहेको छ, जहाँ चाहिँ अहिले गटरहरूलाई जोडेर चाहिँ तपाईँको अब सटिङ गर्ने कामहरू भइरहेको छ। फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको बेलचोरा कोत्रे सडक खण्डको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लगाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।